नि त।
बालेनजीको एउटा तपाईँको मिडियाबाट पनि म आज खोलिदिन्छु। 60देखिबाट 65 हजारको बिचमा मत ल्याएर जित्नुहुन्छ बालेनजीले भनेर पहिलो बोल्ने व्यक्ति नै मै थिएँ मिडियामा, हरेक मिडियामा, राष्ट्रिय सभागृह बाहिर।
के यो पावर भएको मान्छे हेर्दा नेताको मान्छे भनेर हेरिँदैन, सबैलाई बराबर।
त्यो चान्सै छैन, कसैलाई काखा र पाखा गर्न जानेकै छैन। हिजो भाटभटेनी चिरेको देख्नुभयो नि तपाईँले, फुटपाथ फुटपाथमै छैन, सडक सडकमै छैन, अस्तव्यस्त छ। यसलाई एउटा ट्र्याकमा ल्याएर राखिसकेपछि अवश्य बनाउँछ नि, सबैतिर भत्काएर। तपाईँ र हामी यो स्टुडियोमा छौँ, यो स्टुडियो त हामीले भत्काउन आएका छैनौँ नि, नियम सम्मत छ, सम्मत भएर त छोडेका छौँ नि त, होइन? जो नियमभन्दा बाहिर छन्, तपाईँ आफैले देख्नुभयो हिजो ठुला ठुला बाटोमा हिँड्ने ठाउँमा ठुला ठुला भर्याङ तपाईँ आफैले देख्नुभयो, तपाईँकै मिडियामा आएको छ, तपाईँले खिच्नु भएको छ। अस्तव्यस्त काठमाडौँ बनाएका छन्, ठुला ठुला ट्रस, बाटोमा ट्रस बनाउने हो भन्नुहोस् न। त्यो भित्र घरको कर पनि नतिर्ने घरपेटी अथवा कुनै ठेकदार, अनि सटर पनि तपाईँका लाखौँ लाखमा बेच्ने, त्यसको पनि थाहा नहुने नगरपालिकामा सबै लिने एउटा, गलत गर्ने एउटा, नगरपालिकाले त कहाँ दिन्छ र?
स्वागत छ सुनिलजी तपाईँलाई।
हस्, धेरै धन्यवाद।
कस्तो चलिरहेको छ बालेन र शाहको टिममा बसेर काम गर्दा तपाईँलाई?
बालेनजीको टिममा बसेर मलाई मात्र होइन, अधिकांश सबै जो जो जोडिएका छन्, जो आफू खुसी आएर जोडिएका छन्, ती सबै आफूले आफूलाई गौरवान्वित महसुस गरेका छन्। हाम्रो बालेनजीले शिर उच्च राखिदिनु भयो, बोलेका कुराहरू पुरा गरिदिनु भयो, भनेका कुराहरू पुरा गरिदिनु भयो। र
त्यो त भर्खर आएकालाई भयो, तपाईँ त जस्तो सुरुदेखिबाट उहाँको जब उम्मेदवारी घोषणा गर्नुभन्दा अगाडि त्यो क्याम्पेनदेखिबाट उहाँसँग साथमा हुनुहुन्छ नि त।
बालेनजीको एउटा तपाईँको मिडियाबाट पनि म आज खोलिदिन्छु। 60देखिबाट 65 हजारको बिचमा मत ल्याएर जित्नुहुन्छ बालेनजीले भनेर पहिलो बोल्ने व्यक्ति नै मै थिएँ मिडियामा, हरेक मिडियामा, राष्ट्रिय सभागृह बाहिर।
के अहिले त त्यो तपाईँको पुग्यो अहिले
त्यो पनि पुग्यो। र मैले अर्को त्यतिखेर भनेको त्यो निकै भाइरल पनि भयो, बालेनजीले आज 100ले जित्नुहुन्छ, भोलि 200ले, दिन प्रतिदिन डबलले जित्दै जानुहुन्छ, तल कहिले पनि ओर्लिनुहुन्न भनेको थिएँ, त्यो पनि लगभग लगभग मिल्यो। र बालेनजीले हिजो हामीसँग जे कुराहरू राख्नुभएको थियो, भन्नुभएको थियो, त्यो कुराहरूको म्याप तयार गरेर जसरी अहिले हामी त्यो पहिलो चरणमा कामहरू अगाडि बढिरहेको छौँ, यो काम त्यो अलि अगाडि नै हुन्थ्यो। किन भन्दाखेरि अलिकति हामीलाई यो फोहोर व्यवस्थापनले अलिकति टाउको दुखाइ बनायो,
फोहोर व्यवस्थापन राजनीतिक अलिकति धेरै भनौँ,
राजनीति धेरै हाबी भयो, त्यसैले गर्दाखेरि यो काम अलिकति अगाडि नै हुनुपर्ने थियो। र त्यसपछि अहिले त्यो हामी बनाउने क्रममा अगाडि
फोहोर व्यवस्थापनको कुरा निकालिहाल्नु हो। त्यसमा अब फोहोरमा के पहिलाको जस्तो फेरि समस्या नआउला भन्न सक्छौँ हामी?
समस्या नआउला भन्न त सकिँदैन, यी राजनीति दलले जे पनि गर्छन् हेर्नुहोस् होइन, उनीहरूलाई आफ्नो राजनीति सिद्ध बनाउनको लागि उनीहरूले जुन दाम दण्ड, साम दाम दण्डभेद चारवटै प्रयोग गर्छन्
दण्डभेद गर्छन् र उनीहरूलाई स्वतन्त्रले काम गर्न सक्दैन भने देखाउनु पनि पर्ने छ अहिले जसरी भए।
पर्ने छ उनीहरूलाई। किनभने काठमाडौँबाट मेयर हारिसकेपछि धेरै गाह्रो भएको छ, यो देशैभरि मेसेज पनि गएको छ, अरू ठाउँबाट पनि अरू स्वतन्त्रले जित्यो भने फेरि के हुने हो, हाम्रो त अस्तित्व नै नरहने भयो भन्ने कुरा सोच बोकेर हिँडेका छन्।
अर्को पालि त अहिले त सोसल मिडियामा यो सम्म आउन थालेको छ, अर्को पालि चाहिँ अब पार्टीहरू गठबन्धन गरेर चाहिँ स्वतन्त्र व्यक्तिसँग चाहिँ चुनाव लड्नुपर्ने सम्म आउन सक्छ भने
आउँछ। अब तपाईँको त्यो लगभग लगभग काठमाडौँमा पनि त गठबन्धन गरेर बालेनजीसँग लडाइँ होइन र, समाजवादी माओवादी त्यसपछि तपाईँको काङ्ग्रेस त गठबन्धन गरेर लडेको होइन, सकेन नि त होइन।
हो।
अब जनताहरू बुझ्ने भएछन्, जान्ने भएछन्, अब साँच्चै यी नेताहरूबाट हुँदैन रहेछ भनेर जनताले धेरै बुझ्न थालिसकेपछि विकल्पको रूपमा अब बालेनजीहरू जस्ता, हामीहरू जस्ता अथवा तपाईँहरू जस्ता यी मानिसहरू त्यो अब अगाडि फ्रन्टमा आउनुपर्छ है, अब देखिनुपर्छ है। किनभने यो सानोतिनो कुरा होइन, यो राष्ट्रको कुरा हो। भोलि देशै रहेन भने त पार्टी रहन्छ र सर, या कोही नेता रहन्छ, कार्यकर्ता रहन्छ, कोही रहँदैन नि। त्यसैले गर्दाखेरि त्यो पहिला देश बनाउने कुरामा हातेमालो गरौँ, अगाडि बढौँ। आफूले कमसेकम आफू जन्मेको धरतीमा, आफ्नो देशमा एउटा जिम्मेवार नागरिकको पनि कर्तव्य हुन्छ होइन। नागरिकको दायित्वभित्र के के पर्छ, हाम्रो समाज के छ भन्नुहोस् त। कम्पाउन्ड गेटभित्र गइसकेपछि त्यो घरको भित्र त्यो हाम्रो सबै हाम्रो हो, गेटबाट बाहिर गएपछि अर्काको भन्ने चलन छ नि। त्यो गेटभन्दा बाहिर पनि हाम्रो समाज हो, हाम्रो देश हो, त्यहाँ पनि निक्लिन सक्नुपर्छ। हामीले रोड अस्तव्यस्त भए पनि होस्, फोहोर भए पनि होस्, जस्ता किसिमका मानिस आएर आफ्नो ठाउँमा बसे नि बसुन्, हामी मतलब गर्दैनौँ। त्योभन्दा माथि त्यो उठ्न सक्नुपर्छ। अब घरको गेटभित्र मात्र होइन, घरको गेटभन्दा बाहिर पनि समाज छ। हामीले सबै कुरा राम्रो गर्दै जानुपर्छ, व्यवस्थित गर्नुपर्छ। कमसेकम आफ्नो देशमा आफूले नगरे भोलि चाइनिज आएर त हाम्रो देश त पक्कै नै बनाउँदैन होला, इन्डियन आएर त पक्कै नै बनाउँदैन होला, आफैले बनाउने हो।
आफैले बनाउने हो हामीले नै,
त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा अहिले बालेनजी जसरी दिनरात नभनिकन खटिरहनु भएको छ, त्यसलाई सपोर्ट र साथ, किनभने एक्लो व्यक्तिले त केही पनि गर्न सक्दैन।
उहाँ स्वतन्त्र हो।
त्यहाँ तपाईँको टिम दह्रो टिम छ र जनताको धेरै सपोर्ट र साथ छ। त्यसैले गर्दाखेरि हामीले रिजल्ट दिनको लागि क्रमिक रूपले चाहिँ हामी तपाईँको अलिकति सफलता मिल्दै गएको हो कि भन्ने कुरा पनि हामीले सोचिरहेका छौँ। अधिकांश मान्छेले रुचाएका पनि छन्। इन्द्र जात्रामै देख्नुभयो, त्यत्रा त्यत्रा नेताहरू हस्ती भन्थे आफूले आफूलाई, कसैको नाम आएन,
देखेँ अनि त्यहाँ अब इन्द्र जात्राको ठाउँमा बालेन जात्रा जस्तै भयो देखिन्छ।
बालेन जात्रा भयो, सबले बालेन शाह कि बालेन शाह भने। किनभने मान्छेले अब साँच्चै परिवर्तन खोज्न थालेछन्। किनभने यी राजनीतिक दलमा लागेर उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि जे पनि गरिदिनु भयो, देश र जनताको लागि कामै गर्नु भएन।
जुन तपाईँहरू त अब टिमको मान्छे हो नि त, जस्तो इन्द्र जात्रामा हामीले देख्यौँ, त्यो हुँदाखेरि चाहिँ तपाईँहरूको भित्री टिममा चाहिँ कस्तो एनालाइसिस भइरहेको थियो त्यसको लागि?
त्यसले हामीलाई थप जिम्मेवारी बनाएको छ, थप हौसित पनि बनाएको छ र हामीले अझ काम गर्न धेरै बाँकी रहेछ भनेर पनि त्यसले हामीलाई एउटा मेसेज दिएको छ। किनभने जनताको चाहना त धेरै ठुलो छ नि त सर।
जस्तो
यी राजनीतिक दलले त जताततै भत्ताभुङ्ग बनाइदिएका छन्, जताततै लथालिङ्ग बनाइदिएका छन्। बनाउन त टाइम लाग्छ नि होइन, भत्काउन पो केही समय लाग्दैन, बनाउन त टाइम लाग्छ। जता हेरे त्यतै अस्तव्यस्त बनाइदिएका छन्। राजनीतिक दलका नाममा जे मन लाग्यो त्यही गरेका छन्। ठुलोलाई चेन सानोलाई एन छ, यो अवस्था छ। यो सबै कुरा चिरेर अगाडि बढ्न त टाइम ती लाग्छ, तर हामी रिजल्ट दिन्छौँ, त्यो दिन्छौँ भनेर अगाडि बढिरहेको छौँ। न त भन्नुहोस् त, व्यक्तिगत फाइदाको लागि अहिले जसरी ती भृकुटी मण्डपका हिजो तपाईँको ती करै नतिरिकन 8 वर्षमा बसे होइन, जस्तै ती श्रम राज्य मन्त्री, नामभन्दा पनि अचम्म लाग्छ, श्रम जसले त्यो श्रमको आफै बुझ्दैन त्यस्तो मान्छे श्रम राज्य मन्त्री छ देशमा, जसले त्यो श्रमको कुरा नबुझिकन गएर तपाईँको राजस्व तिर्दैन, यस्ता श्रम राज्य मन्त्री तिनलाई करको दायरामा लिएर आयो, ठुला ठुला होटेललाई तपाईँको करको दायरामा लिएर आयो, अरू विभिन्न संरचनाहरू जसरी ओगटेर बसेका छन्, मभन्दा ठुलो कोही भन्ने छैन भनेर जुन अहमता बोकेर तिनका घमण्ड हामीले चकनाचुर पार्यौँ। हामी त काम गर्दैछौँ, रिजल्ट दिन्छौँ, जे बोलेका थियौँ त्यो हामी दिन्छौँ भनेर अगाडि बढेका छौँ।
जुन अब बालेन शाहको अहिले शासन चल्यो त्यसमा चाहिँ अब यो पावर भएको मान्छे हेर्दा नेताको मान्छे भनेर हेरिँदैन, सबैलाई बराबर
त्यो चान्सै छैन, कसैलाई काखा र पाखा गर्न जानेकै छैन। हिजो भाटभटेनी चिरेको देख्नुभयो नि तपाईँले, अनि राजस्व तपाईँको हिजोको श्रम राज्य मन्त्री अहिले उहाँकै सरकार छ, उहाँलाई कर तिर्न बाध्य बनाएनौँ।
हामीले देख्यौँ।
5 स्टार होटेल यो देशकै नेताले चलाएको र यो देश त व्यापारीले चलाएको, व्यापारीहरूलाई कर तिर्ने बाटोमा हामीले ल्याए कि ल्याएनौँ? झन्डै 50 लाख तपाईँका त्यो होटेलहरूले कर तिरे। अरू विभिन्न ठाउँमा हामीले त्यसरी काम गरिरहेका छौँ, करको दायरामा सबैलाई लिएर आउँदैछौँ। अन्डरग्राउन्ड बेसमेन्ट पार्किङको पार्किङ हुनु पर्यो, यहाँ कसैको पावर र यहाँ तपाईँको कसैको ती भनेर हुनेवाला छैन भने त्यसलाई मिलाउँदैछौँ, काम गर्दैछौँ।
अब जुन
त्यसैले गर्दाखेरि अब ती कसैलाई काखा र पाखा हुँदैन,
हुँदैन योमा चाहिँ
लेखेर राख्नुहोस्
ठिक छ, हामी लेखेर नै रेकर्डमै छ, पछि गएर नै हेर्न सकिन्छ यहाँ यस्तो भयो भने भनेर।
एकदम।
जस जनताले अब तपाईँलाई बालेन शाहलाई चाहिँ क्रस क्वेसन गर्ने अवसर पाउँदैनन् यसमा, होइन?
हेर्नुहोस्, काम गर्दाखेरि सानोतिनो कमी कमजोरी हो, मान्छे हो, सबै कुरा मान्छे बत्तीसै गुणले लक्षण त कोही पनि हुँदैन। काम गर्दै सिक्दै बुझ्दै जान्दै नजानेको कुरा अरूसँग सिक्दै अगाडि बढ्ने हो। त्यसैले गर्दाखेरि सानोतिनो कमी कमजोरी भनेको हुन्छ, तर हामी जानेर बुझेर कमी कमजोरी गरेर अगाडि त हिँड्दैनौँ। जसरी राजनीतिले हिजो राजनीतिलाई चाहिँ जसरी हिजोका मानिसहरूले कमाइ खाने भाँडो बनाए, पेसा बनाए, त्यसलाई सेवा नभन्ठानिकन तपाईँको जसरी व्यक्तिगत स्वार्थ लगेर जोडे र कमाइ खाने भाँडो बनाए राजनीतिलाई, हामी त्यो हुन दिँदैनौँ।
जसरी अहिले बालेन शाहको डोजरै एक्सन आएको छ नि, अब यसमा चाहिँ यो दसैँको सम्मुखमा यो गर्दाखेरि व्यापारी, साना व्यापारीहरूलाई अलिकति गाह्रो होला कि भन्ने कुरा पनि आएको छ। यो दसैँपछिसम्म केही समय दिएर गरिदिएको भए हुन्थ्यो भन्ने छ केही मान्छेहरूमा यसलाई।
दसैँपछि फेरि तिहार आउँथ्यो नि त, तिहारपछि फेरि त्यसपछि अरू विभिन्न चाडपर्व आउँथ्यो, त्यसपछि न्यु इयर आउँछ, हामी त फेरि अर्को अङ्ग्रेजी न्यु इयर पनि मनाउँछौँ फेरि होइन।
त्यो त हामी फेरि सबै
त्यो एउटा भन्नको लागि भन्ने बाटो मात्र हो। यो तपाईँको 35 दिने सूचना कहिले निकालेको? दसैँलाई टार्गेट बनाएर निकालेको हो र? यो त असारमा निकालेको, साउनमा सकिएको, अहिले भदौ लागिरहेको छ। दसैँ आउनुभन्दा 2-3 महिना अगाडि गरिरहेको थियौँ काम हामीले। यो त अहिले कसैले नमानिसकेपछि पो डोजर चलेको हो त। सबैले आफूले नियम सम्मत मानेर हामीले निकालेको सूचनालाई मानेर गरेको भए त दसैँ आउनुभन्दा 2 महिना अगाडि काम हुन्थ्यो। यो त नमानिसकेपछि अनुरोध गरेर हात जोडेर, म मेरो भिडियोमा धेरै भिडियोमा साथीहरू छन्, म आफैले हात जोडेको छु, तपाईँहरूलाई डोजर लाउनु नपरोस्, तपाईँहरूलाई भनेरै हुन्छ भने तपाईँ सभ्य नागरिक बनिदिनुहोस्, हामीलाई सपोर्ट र साथ दिनुहोस्। धेरैले सपोर्ट र साथ पनि दिनुभएको छ। स्वस्फूर्त रूपमा आफैले काटिरहेको दृश्य पनि देखेको छु, आफैले छोडिरहेको दृश्य पनि देखिरहेको छु। तपाईँहरूको प्रति हाम्रो सम्मान छ, तपाईँहरूले जुन काम गर्नुहुन्छ त्यसमा हामी पनि हातेमालो गर्छौँ भने हामीसँग अभियानमा जोडिनु भएको छ। भत्केका मानिसहरू पनि सबैजनामा सबै रुष्ट छैनन्, त्यसमा तपाईँका थोरै मान्छे रुष्ट हुन्, ती रुष्ट भएका मानिस पनि हामीसँग निकट चाँडै नै हाम्रो अभियानमा जोडेर हिँड्नुहुन्छ। तपाईँले देख्नुहुन्छ, तपाईँकै मिडियाको अगाडि म बोल्न लगाउँछु
है जो अहिले तपाईँहरूसँग रुष्ट हुनुहुन्छ तपाईँहरूको लागि विष वमन गरे जस्तै गरी बोलिरहनु भएको छ।
एकदम। होइन, हिजो पनि हुनुहुन्थ्यो, धेरै मानिसहरू त अहिले हाम्रो अभियानमा जोडिसक्नुभयो, त्यस्ता रुष्ट भएका मानिस। अल्फा बिटाले त तपाईँको आफ्नो वेब पेजमा त निकाल्यो, बालेनले जे गर्नुभएको ठिक गर्नुभयो, हामी बालेनजीको सपोर्ट साथमा हामीले के गर्नुपर्छ भन्नुहोस् भनेर उहाँहरूले आफ्नो उसमा राखिसक्नु भएको छ फेसबुक पेजमा। भनिसकेपछि अनि अरू भत्केका, अरू आफै स्वघोषित आफै छोडेर गएका मानिसहरूले मेरै अभियानमा हुनुहुन्छ, तपाईँ आउनुहोस् न, म तपाईँलाई प्रमाणसहित देखाइदिन्छु। दाइ तपाईँहरूले कसैलाई काखा र पाखा गर्न खोज्नु भएको होइन रहेछ, म त हामीलाई मात्र हो कि भन्ने लागेको थियो, होइन रहेछ। तपाईँहरूको नजरमा त मन्त्री पनि रहेछन्, ठुला ठुला नेता पनि रहेछन्, ठुला ठुला व्यापारी पनि रहेछन्, हाम्रो लागि मात्र होइन रहेछ भनेर अहिले मान्छेले बुझिसके।
त्यसमा त अब अहिले त सोसल मिडियादेखि लिएर मुख्य मिडियाहरू सबैले नै बालेनको राम्रो काम गरेको भन्ने भनिरहेको छ। त्यही पनि जस्तो हिजो पनि हामी विगत 50 वर्षदेखिबाट भत्किनु नसकेको जडीबुटीमादेखि गयो, बालेनको टिमै गयो त्यहाँनिर, बालेन शाह उपस्थित नभए पनि उहाँको निर्देशनमै काम भयो त्यहाँ होइन।
राजुजी हुनुहुन्थ्यो
उहाँको निर्देशनमा त्यहाँ काम हुँदै राख्दा त्यहाँको बुढी आमा हुनुहुन्थ्यो, उहाँसँग हामीले पनि कुरा गऱ्यौँ। उहाँले चाहिँ मलाई जानकारी नै छैन, म सोसल मिडिया चलाउँदिनँ भन्ने जस्तो कुरा गर्नुभएको थियो। उहाँले त्यही कुरा राख्नु भएको छ।
होइन।
यसलाई उहाँलाई के भन्नुहुन्छ?
देशभित्र बसिसकेपछि नियम र कानुन सबैले मान्नुपर्छ, एउटालाई काखा एउटालाई पाखा गरिँदैन, ठुला ठुलालाई पनि कसैलाई छोडिएको छैन। त्यो अरनिको हाई राजमार्ग हो, सबैभन्दा ठुलो राजमार्ग अन्तर्गत पनि पर्छ, धेरै गाडी सुचारू हुने ठाउँ हो, 3टा जिल्लाको नाका हो होइन।
एकदम
धेरैचोटि त्यहाँ ती तपाईँका एम्बुलेन्सहरू रोकेका, जाममा परेका केसहरू पनि धेरै देखिएको छ। त्यो बाटो खोलाउँदाखेरि चाहिँ तपाईँको झन्डै 30 देखि 35% पेउसी खोलातिर बाटो तपाईँको गाडीहरू गुड्न पाउँछ, रोकिनु पर्दैन, जाममा बस्नु पर्दैन। त्यसपछि त्यो 30% यता जाने बित्तिकै त्यता 70% पनि मुभ हुनसक्छ केही मात्रामा। त्यसैले गर्दाखेरि यो अहिलेको योजना होइन, योभन्दा अगाडिका मेयरहरूले, वडा अध्यक्षहरू धेरैले पनि हटाउन खोजेका हुन्, नसकेका हुन्
त्यहाँ अदालतको नि स्टे अर्डर छ भन्ने सुनेको थियौँ।
होइन। त्यो चाहिँ मैले बुझेको छैन, नबुझेको कुरा होइन। तर उहाँलाई हिजोको दिनमा पनि तपाईँको मैले बुझ्दा जान्दा अरूसँग सोद्धा धेरै कुरा त्यहाँका नजिकका मान्छेसँग बुझ्दा पनि धेरैचोटि पनि उहाँलाई त्यो जग्गाको भ्यालुएसन तोकेर दिन खोज्दाखेरि पनि नलिएको, अथवा तपाईँको त्यो भनेको भन्दा धेरै जग्गा भनिदिने, अथवा त्यो त्यहाँ केही जग्गा सीमित छ भने त्योभन्दा व्रत भनिदिने, त्यो कुराहरू पनि आएको, त्यसको बारेमा पनि छानबिन हुँदैछ। र अर्को कुरा भनेको पहिलाको जस्तो भत्काएर तपाईँको अस्तव्यस्त छोडिदिने पनि होइन, त्यो 2 दिनभित्रमा पिच हुन्छ, लेखेर राख्नुहोस्, तपाईँको मिडियामा रेकर्डेड पनि हुन्छ होइन, तपाईँ गएर खिच्न सक्नुहुन्छ।
2 दिनभित्रै हुन्छ
ग्राभेल ओछाइसकेको छ, हिजो राति भत्काएको अहिले ग्राभेल ओछायो, त्यसमा 2-4 घन्टा तलमाथि होला, आफ्नो ठाउँमा छ, काम गर्दा कहिले पानी पर्ला कहिले के होला, 100% रेकर्डेड छ, लेखेर राख्नुहोस् त्यो सुचारू अनुसारले।
होला, भनेपछि यो हप्ताभित्र त्यहाँ गाडी सुचारू हुन्छ। ल ठिक छ, त्यो
किनभने हामी साँच्चीकै जनतालाई अनुभूति दिन चाहन्छौँ, हामी साँच्चीकै काम गर्न चाहन्छौँ। अब त हामीले भोट माग्नु पर्ने छैन नि त, छ र?
छैन
अब त काम गरेर देखाउने हो नि त, रिजल्ट दिने हो, जनतालाई आउटपुट दिने हो।
5 वर्ष।
हिजो नेताहरूले जसरी जनताको मुहारमा रोदन लिएर आए, दुःख लिएर आए, पीडा लिएर आए, तिनका ठाउँमाथि हाँसो ल्याउँछु भनेर हामी हिँडेको हो। कमसेकम हाम्रो ठाउँबाट भए पनि प्रयास गरौँ न, राम्रो कामको सुरुवात गरौँ न। अघि भनेको जस्तो यो देशका जिम्मेवार नागरिक सबैले आफ्नो ठाउँबाट सोच दिने हो भने आज नेपाल यस्तो हुन्छ भन्नुहोस् त। प्रत्येक दिन झन्डै हजारौँ युवाहरूले देश छोड्नको लागि आतुर भएर हिँडिरहेका हुन्छन् एयरपोर्टबाट, त्यति नै धेरै तपाईँका बाकसमा लासहरू आइरहेका हुन्छन्। हाम्रो सोच यही हो त, यसकै लागि राजनीति अगाडि बढाएको हो त? यो त पक्कै पनि होइन। हाम्रो उद्देश्य भनेको त यहीँ भएका मानिसहरू यहीँ बसुन्, पर्यटकको त्यति सम्भावना थियो, कृषिको त्यति सम्भावना थियो, केही चिज छ भन्नुहोस् त यहाँ? सबै कुरालाई अगाडि बढौँ, राम्रो गरौँ, कमसेकम आफ्नो समाजबाट योगदान त पुऱ्याउँ।
यसैलाई गएर राजनीतिक पार्टीहरूले के भन्छ भने यो चाहिँ अहिले जुन बालेनको पक्षमा उर्लिएको जनमत चाहिँ यही पोलिटिकल पार्टीप्रतिको वितृष्णा नै चाहिँ उहाँको समर्थन भयो हो, अरू केही होइन भन्नु।
अनि पोलिटिक्सले राम्रो काम गरिदिएको भए त बालेन शाहको जन्मै हुँदैन थियो नि। सुनिल केसी किन फिल्म आउनु पर्थ्यो र? हामी अर्कै काम गर्थ्यौँ, कर तिर्थ्यौँ, हामी राम्रो काम गर्थ्यौँ, राज्यलाई कर थियौँ, हाम्रो करबाट राज्यले राम्रो काम गरिदिन्थ्यो। बालेन चाहिँ किन आउनु पर्थ्यो, म किन आउनु, यहीँ उहाँहरूलाई केही नगरे भनेर त आउनु पऱ्यो अब त।
जस्तो मैले जडीबुटीको केसको कुरा गरेँ चाहिँ उहाँहरूको भनाइअनुसार हाम्रो चाहिँ 50 वर्ष अगाडिदेखिको हो, जुन बेला चाहिँ नक्साको सिस्टमै थिएन नेपालमा, त्यति बेला बनेको घर हो हाम्रो, त्यति बेलादेखिको हामी यहाँ बसोबास गरेका हौँ। अहिले चाहिँ हामीलाई बिना मुआब्जा यसरी महानगरले डोजर चलायो भन्नुहुन्छ उहाँले।
होइन, उहाँहरूलाई मुआवजालाई पनि धेरैचोटि कुरा गरिसकेको हो र फेरि पनि तपाईँलाई भनौँ, उहाँहरूलाई मुआवजा पनि दिइन्छ होइन।
हुन्छ, महानगरले त्यसको व्यवस्था गर्छ
किनभने मान्छेले हाम्रो समाज कस्तो छ भने मुखमा जे आयो त्यही बोलिदिएर मात्र पनि हुँदैन, यथार्थ कुरा के छ, यथास्थिति के छ, नियम के छ होइन।
नियम अनुसार
जस्तै हिजोको दिनमा ती तपाईँका फुटपाथहरूमा, ठुला ठुला फुटपाथहरूमा ट्रस बनाएर कोही मोमो पसल खोले, कसैले भर्याङ खोले, अनि कति मान्छेहरू त्यो फुटपाथ नभएर सडकमा हिँड्नु पऱ्यो, एक्सिडेन्ट भयो। हामी भावनामा मात्र धेरै बग्छौँ। सामाजिक काम त म आफू पनि गर्ने मान्छे हो, 20 वर्षदेखिबाट कन्टिन्यू क्लबहरू चलाएर अगाडि बढेको मान्छे हो र अरूसँग पैसा नलिकन फेरि समाजसेवा, फेरि अरूसँग पैसा लिनलाई त समाजसेवी भनिँदैन, त्यो त एउटा पुलको काम मात्र हो।
भनेको।
हामी ती आफै खर्च गरेर
यहाँ त फेरि यस्ता समाजसेवी छन् भने अर्को एउटा पैसा ल्याएर सोसल मिडिया राखेर
सामाजिक अभियन्ता भन्दै अगाडि बढ्दै होइन, आदि पुऱ्याउने आदि नपुऱ्याउने, फेरि हामी त्यो कोहीसँग पनि सहयोग नलिकन आफै खर्च गरेर अगाडि बढ्ने मानिस पऱ्यो। त्यही भएर पनि 20 वर्ष 20-22 वर्षसम्म अहिलेसम्म दाग नलाग्नुको कारण पनि त्यही हो। न त भन्ने त मान्छेले धेरै भन्ने मौका पाउँथ्यो होला। म आफै धेरै मिडियामा बोलेर हिँडिरहेको हुन्छु, जहाँ त्यहीँ देखिरहेको हुन्छु, जुनै पनि सभा समारोहमा पुगिरहेको हुन्छु, सबैले बोलाइरहेको हुन्छ। किन बादमा पर्दैन भने हामी अरूसँग सहयोग गर्नुभन्दा पनि पहिला आफू ती परिवर्तन हुनुपर्छ है। हामी अरूलाई त खुब परिवर्तन गराउन सिकाउँछौँ, तपाईँ राम्रो हुनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, यसो गर्नुहोस् भन्छौँ, तर आफू त्यो परिवर्तन हुँदैन। तर सुरुवात आफूबाट गर्नुपर्छ होला नि त।
आफूबाट गर्नुपर्छ।
त्यो हिसाबले गर्दाखेरि राम्रो कामको सुरुवात पनि हामी किन नगर्ने, हामी गरौँ होइन। कोरोनामा नेपालमा सबभन्दा पहिलो खाना खुवाउनेमा हामी थियौँ, झन्डै 17-18 ठाउँमा राखेर खाना खानिदिएका थियौँ। त्यो हाम्रो राम्रो काम कति मान्छेले पछ्याए, खुल्ला मञ्चमा आयो, हरेक ठाउँमा तपाईँको देशैभरि त्यो अभियान चल्यो होइन।
अभियान चल्यो त्यसको,
एउटा हामीले भनेको राम्रो सन्देश दिने
तर त्यो अभियान चल्दै गर्दा कसैले त्यसबाट चाहिँ फाइदा पनि उठायो भन्छ।
अनि ठिक छ, फाइदा गर्ने मान्छे त्यसलाई अब नराम्रो गर्ने मान्छेसँग त के गर्न सकिन्छ र, तर हामीले त पोजिटिभ मेसेज दिएका हो नि त होइन। कमसेकम सुरुवात आफूबाट गरौँ। कोरोनाको टाइममा मलाई पनि त
भनेपछि हामी सजग हुनु पऱ्यो, जे काम गर्दा नि राम्रो र नराम्रो दुवै हुनसक्छ।
कोरोनाको टाइममा कोरोना भनेको के हो, कोरोनाले के के गर्छ, कोरोना लाग्यो भने के हुन्छदेखि लिएर सबै बुझेर घरमा म पनि थुनेर बस्न सक्थेँ, तर एक दिन पनि घरमा बसिनँ। रोडमा गाडी थिएन, सुनिल केसी थियो, रोडमा केही थिएन, त्यतिखेर हाम्रो टिम थियो। त्यो अवस्थामा पनि
अहिले त्यो टिमै छ यो बालेन शाहको टिममा कि छुट्टै छ?
हामी सबैजनाले सपोर्ट साथ दिएका छौँ बालेनजीलाई। उहाँले कमी कमजोरी गर्नु भने बालेनजी तपाईँहरूले कमी कमजोरी गर्नुभयो भनेर भन्न पनि सक्छौँ, राम्रो गर्नु बेलासम्म हौसला दिएर साथ पनि दिन्छौँ।
यसै सन्दर्भमा मैले एउटा कुरा जोड्न चाहेँ, जस्तो कि अहिले चाहिँ बालेनजीले जुन काम गरिरहनु भएको छ नि त्यसको बारेमा चाहिँ सोसल मिडियामा के ट्रेन्ड चल्छ, मान्छेले के भन्छ भन्ने एउटा चाहिँ टिमै छ डाटा एनालिसिस गर्ने, त्यसले चाहिँ हरेक दिन रिपोर्टिङ गर्छ बालेन शाहलाई भन्ने कुरा आएको छ। यसमा के छ त्यो?
रिपोर्टिङ त अब अधिकांश धेरैले नै गरिरहेका हुन्छन् होइन,
जस्तो कि मैले भन्नुभयो सोसल मिडियामा कस्तो पोजिटिभ म्यासेज नेगेटिभ म्यासेज के आइरहेको छ, के काम गर्दा के भइरहेछ,
हाम्रो अधिकांश पोजिटिभ मेसेज छ। अब भत्केकै मानिसहरू छोडेकै मानिसहरू त जोडिएर हाम्रो अभियानमा छन् भने त्योभन्दा राम्रो मेसेज के चाहियो?
त्यसको
उहाँहरूले बोलिरहनु भएको छ मिडियामा।
चाहिँ जुन बोलिरहनु भएको छ
पहिला सुरुमा त हामीलाई मात्र गर्न खोजेको हो कि क्या हो, अरूलाई नगर्ने रहेछ क्या। अब त के भयो भने होइन रहेछ है, कानुनभन्दा विपरीत गएका त कसैलाई नछोड्ने रहेछ, यी देशका चाहे ठुला नेता हुन् चाहे जोसुकै हुन् भन्ने त अब जनताले बुझिसके नि त। अब एक दुईजना रुष्ट हुने, ती रुष्ट भएका मानिस पनि हामीसँग हातेमालो गरेर अगाडि बढ्छन्। मैले अघि पनि भने होइन, हामीले कमसेकम हाम्रो नगर, चोक, ओडा अथवा तपाईँको ती विभिन्न हाम्रो देशको भूभाग जहाँ आफूले सकिन्छ त्यो सुन्दर हराभरा राम्रो बनाउँ भनेर अगाडि बढेको हो। हाम्रो उद्देश्य त्यही हो, अरू त के छ र। अहिले जसरी त्यो करको लागि टाइट न टाइट गरेर बालेनजीले जसरी अहिले पैसा उठाइरहनु भएको छ, कर उठाइरहनु भएको छ, व्यक्तिगतको लागि होइन नि।
होइन
जसरी अहिले तपाईँका त्यो हिजोका मेयरहरूले पुराना गाडीहरू फाल्थे, कबाडीको मूल्यमा बिक्री हुन्थे, ती गाडीहरू अहिले रिपेयर गरेर डेन्ट पेन्ट गरेर महावीर पुनसँग तपाईँको सहकार्य गरेर ती गाडीहरू बनाएर, ती गाडीलाई तपाईँको बनाएर मात्र होइन, त्यसपछि त्यसलाई पूर्वाधार एम्बुलेन्स बनाएर विभिन्न खाल्टाखुल्टी पुर्ने कामहरू हुँदैछ। अहिले डेङ्गुको औषधि त्यही गाडीहरूले छर्किन्छ। त्यसरी अगाडि बढ्यो। त्यो गाडीमा अब नयाँ पैसा जाने भएन नि त, नयाँ पैसाले त नयाँ चिज राम्रो काम गर्न पाइयो नि त। हेर्नुहोस् त हाम्रो सोच, हामी त यसरी लागेका मान्छे हौँ। कमसेकम हामीलाई हेरेर मान्छेले सिकुन्, राम्रो कुरा देखुन्। जस्तै तपाईँलाई म एउटा सानो उदाहरण भन्छु, आजभन्दा 15-20 वर्ष अगाडि, 15-16 वर्ष जस्तो लाग्छ, हामी विभिन्न बालाश्रम वृद्धाश्रममा जान्थ्यौँ होइन। अनि बर्थडे मनाउन कुनै पनि शुभ कार्य भयो भने हामी त्यहाँ जान्थ्यौँ। तर अधिकांश मान्छेले बर्थडेमा जाँड रक्सी खाने, होहल्ला गर्ने, पैसा उडाउने यान त्यान गर्थे। तर हामीले त्यो वृद्धाश्रममा बालाश्रममा जाने भइसक्यो, धेरै मान्छेले हामीलाई फलोअप गरे, सिके, ओहो पैसा उडाएर जाँड रक्सी बर्थडेमा त खान नहुने रहेछ, जन्मदिनको दिन त कमसेकम यो पैसा बोकेर गएर दिनदेखि गरिबलाई दिनुपर्ने रहेछ, कमसेकम तिनीहरूसँग बसेर मिठो खान पर्ने रहेछन्, त्यो एउटा मेसेज फैलायौँ।
है,
हामी त त्यो सोच बोकेर हिँडेका मान्छे हौँ, बुझ्नु भएन। अब कसैले अटेर गर्छ, कसैले भनेको मान्दै मान्दैन, दुई हात जोड्दा कुरा गर्दा पनि मान्दैन भने त के गर्ने भन्नुहोस् त।
भनेपछि बालेन
सधैँभरि उसलाई आरती गरिरहनुपर्छ भन्ने त छैन नि त।
छैन,
उसका कारणले गर्दाखेरि हजारौँ मानिसलाई समस्या पुग्छ भने चुप लागेर बस्न पनि सकिँदैन। कुनै ठाउँमा त रुष्ट पनि हुनुपर्छ, कुनै ठाउँमा बोल्न पर्ने ठाउँमा बोल्नु नि पऱ्यो, माया गर्ने ठाउँमा माया पनि गर्नु पऱ्यो, बुझ्नु भएन। जस्तै मलाई कतिजनाले अहिले जुन अन्डरग्राउन्ड बेसमेन्टका साथीभाइहरू छन्, मलाई त सबैले चिन्छन्, किनभने म फ्रन्ट लाइनमा बसेर काम गरिरहेको हुन्छु समाजमा हरेक ठाउँमा, अनि सबैले चिन्छन्। सबैले चिनिसकेपछि मैले भनिदिएर हुन्छ भने, जस्तै हिजोकै केस पनि दुई चारजना तपाईँका त्यो अन्डरग्राउन्ड बेसमेन्टमा भएका मानिसहरूको अब उनीहरूले त सटर छोड्न पर्ने भयो, छोड्ने भइसकेपछि मैले भनिदिएर हुन्छ भने मैले दुई चार ठाउँमा फोन गरेर भन्थेँ। अहिले उनीहरूले दुई चारवटा सटर चोकमै पाएर पनि आफ्नो व्यवस्थापन गर्दैछन्। हामीले सकेको सहयोग पनि गर्छौँ, बुझ्नु भएन। अब भनेकै नमान्ने, टेर्दै नटेर्ने, म भनेको म नै हो भनेर जुन अहमता बोकेर बस्ने, म यो पार्टीको यो भनेर बस्छ भने त त्यहाँ त डोजर लाग्छ। नियम त कसैलाई पनि तल र माथि त हुँदैन, कानुन विपरीत त गइसकेपछि त कसैलाई पनि छोडिँदैन।
लाग्नुपर्छ नियममा त।
बरु मर्नु परोस्, तपाईँको मानिसले भनेको जस्तो गरेर हरेक गाली खानु परोस्, तर यो कुराबाट पछाडि चाहिँ हटिँदैन। तर अधिकांश मान्छेको चाहिँ हामीले मन जितेका छौँ, अधिकांश मान्छे हामीसँग जोडिएका छन्। अधिकांश मानिसले चाहिँ के पनि भन्न थाल्यो भने तपाईँहरू समग्रमा सबैजना बसेर चुनाव उठ्नुपर्छ है, तपाईँहरूले ठाउँ लिनुपर्छ है, यी मानिसहरूलाई अब यी राजनीति दललाई हराउनुपर्छ है, तपाईँहरू फ्रन्ट लाइनमा देखिनु पर्छ, तपाईँको लागि घर दैलो हामी गरिदिन्छौँ, तपाईँको लागि सरसहयोग हामी गर्छौँ, सटर खोज्ने काम हामी गर्छौँ, कार्यालय हामी राख्छौँ भनेर शुद्ध मान्छे जोडिरहेका छन्। यो त हामीले काम गरेर पाएको हो नि त। घरमा बसेर चिया गोफामा मात्रै बसेर सीमित भएर ठुला ठुला कुरा गरेर देश त पक्कै पनि बन्दैन।
त्यो जुन अहिले 90 दिनको सूचना निकाल्नु भएको छ नि बालेन शाहले, यो अब नयाँ नक्सा नबनेकाहरूलाई चाहिँ नक्सा पास गरेर आउनुहोस् भनेर, यो चाहिँ के को लागि चाहिँ ल्याइएको नक्सा?
नक्सा
अब घर बनाइसकेपछि नक्सा बनाउने हो कि नक्सा बनाएपछि चाहिँ घर बनाउने हो त?
होइन, नक्सा सबैसँग हुन्छ। कसै कसैले तपाईँको ती जस्तै 2 तलाका नक्सा पास गरिसकेपछि 3 तला, 4 तला, 5 तलासम्म गएका रेकर्डहरू पनि छन्। कोही तपाईँका 1 आना, 1.5 आना, 0.75 आनामा जग्गामा घर बनाएका पनि छन् होइन।
छन्
कोहीले तपाईँका ती अरूलाई असर हुने गरेर ठुला ठुला पर्खा लगाएका पनि छन् होइन।
छन्।
त्यसैले गर्दाखेरि यिनीहरूलाई कानुनी दायरामा लिएर आउँ, यिनीहरूलाई करको दायरामा लिएर आउँ, यिनीहरूलाई कमसेकम के भनेर गरिएको थियो, कस्तो रहेछ त काठमाडौँ, कति मान्छेले चाहिँ नक्सा मिचेर काठमाडौँमा घरहरू बनाएका रहेछन्, एउटा रेकर्ड पनि त खुल्छ नि त होइन। अब त लाइनमा मान्छेहरूलाई के भन्यो, पहिला पहिला त होइन एक दुई ठाउँमा हान्छ होला, हामीलाई त हान्दैन होला, केही पनि गर्दैन, अहिले त सबैलाई परिसक्यो नि त।
नोटिस निकाल्छ,
अब त काठमाडौँ महानगरपालिकाले नोटिस निकालेकै मान्छेले गम्भीर भएर सोच्न पनि अवस्था आयो, बुझ्नु भएन
सोच्नु पनि पर्छ। सरकारी निकालेको नोटिसलाई जनताले व्यवस्था गर्ने भन्ने पनि भएन।
हो। यो जस्तै त्यो हामीले 35 दिनको सूचना जसरी त्यो यो निकाल्दाखेरि अस्ति फर्स्ट टाइम कतिजनाले थाहा पाउनु भएन भनेर भन्नु भएन। वारी हामीले काम गरिरहेको छौँ, पारीका मानिसले पनि थाहा पाउनु भएन भन्नु भएन। अहिले त हामीले सबैतिर भनिरहेका छौँ नि। अब त सूचना हामीले पाएन भने त कसैले भन्न सक्दैन नि त, किन हरेक सूचनाको त अब अपडेट भएको छ नि त। अब सूचना ऊ सुन्दै नचाहने, सुनेर पनि कोही सुनेको जस्तो गरेर होइन मैले कहाँ सूचना पाएकै छैन, मलाई घरपेटीले दिँदै दिएन, घरपेटीले दिनुपर्छ र सूचना अहिलेको जमानामा। तपाईँको मिडिया यति शक्तिशाली छ, मान्छेको हात हातमा मोबाइल छ, संसार छ, हरेक चिज एकछिनमा आउँछ, सेकेन्ड सेकेन्डमा अपडेट भइरहेको हुन्छ। यत्रा डोजरहरू चलिरहेका छन्, यत्रा सम्झाउने कामहरू चलिरहेका छन्, अनुरोध गरिरहेका कुराहरू आइरहेको छ मिडियामा, अनि त्यही पनि हामीलाई समाचार थाहा छैन भन्नुहुन्छ, त्यो त अचम्मको कुरा हो। त्यसैले गर्दाखेरि सूचना पहिला निकालौँ, हो सूचना निकालौँ, समय दिउँ, समय र सूचना सबै कुरा निकाल्दाखेरि पनि मानेनन् भने त्यसको विकल्पको रूपमा अरू कदम अगाडि बढौँ भनेर हामीले यो गरेको हो।
त्यो भन्नु उहाँले नटेरेको हो कि भन्नेतिर लाग्यो।
यो तपाईँले अब दिन प्रतिदिन नयाँ कुराहरू सुन्दै जानुहुन्छ। यो दसैँ पछाडि झन् हामी तपाईँका ती विभिन्न ठाउँमा व्यवस्थित सहर बनाउनको लागि के के गर्नुपर्छ, कस्ता काम गर्नुपर्छ, किनभने अहिले त हामीले बनाउने काम त त्यति धेरै गरेका त छैनौँ।
गरे अहिले भत्काइरहेछ मात्र भनेर आलोचना पनि भइरहेछ।
अहिले भत्काएर छ, एक दुई ठाउँमा बनिरहेको छ। अब तपाईँले बनाउने कामहरू हाम्रो देख्नुहुन्छ, विभिन्न ठाउँमा सीसीटीभी जडानका कामहरू देख्नुहुन्छ, विभिन्न ठाउँमा फुटपाथहरू व्यवस्थित गर्ने काम तपाईँले देख्नुहुन्छ, रङरोदन गर्ने कामहरू देख्नुहुन्छ, सुन्दर सफा हराभरा काठमाडौँ देख्नुहुन्छ, विभिन्न काठमाडौँमा भएका तपाईँका मठ मन्दिरहरू सजावट गरिन्छ, जसरी इन्द्र जात्रामा हामीले गऱ्यौँ। अब त हामी त्यो लाइनमा हिँड्छौँ। हामी जसरी हुन्छ जनताको मुहारमा हाँसो ल्याउन चाहन्छौँ। राजनीति भनेको त यस्तो रहेछ, मेयर भनेको यस्तो हुनुपर्ने छ, राजनीति नेता भनेको यस्तो हुनुपर्ने छ, त्यो एउटा उदाहरणीय काम गरेर हामी सबैलाई देखाउँछौँ।
यो चाहिँ मेयर बालेन शाहको शासनमा चाहिँ भत्किने मात्र होइन, बन्छ पनि, हामी बनाएर देखाउँछ
भत्किने चाहिँ तपाईँको यो भत्काउनै पर्ने भएर भत्काएको हो, नमानिसकेपछि होइन। फुटपाथ फुटपाथमै छैन, सडक सडकमै छैन, अस्तव्यस्त छ। यसलाई एउटा ट्र्याकमा लिएर आइसकेपछि अवश्य बनाउँछ नि। सबैतिर भत्काएर तपाईँ र हामी यो स्टुडियोमा छौँ, यो स्टुडियो त हामीले भत्काउन आएका छैनौँ नि। नियम सम्मत छ, सम्मत भएर त छोडेका छौँ नि त होइन। जो नियमभन्दा बाहिर छन्, तपाईँ आफैले देख्नुभयो हिजो ठुला ठुला बाटोमा हिँड्ने ठाउँमा ठुला ठुला भर्याङ तपाईँ आफैले देख्नुभयो, तपाईँकै मिडियामा आएको छ, तपाईँले खिच्नु भएको छ। अस्तव्यस्त काठमाडौँ बनाएका छन्, ठुला ठुला ट्रस, बाटोमा ट्रस बनाउने हो, जसलाई जे मन लाग्छ त्यही गर्ने, भर्याङ हाल्न मन लाग्छ भन्दै आफूलाई व्यक्तिगत फाइदा हुन्छ भने हजारौँ हिँड्ने पैदल यात्रीलाई असर पऱ्यो भने पनि मतलबै नगर्ने, आफूलाई फाइदा भने यो कुरा चाहिँ भत्काएको हो। त्यो भत्काउने सँगसँगै अब त्यहाँ के के अव्यवस्थित छ त्यसलाई मिलाउँदै पनि लाने हो, त्यसलाई व्यवस्थित पनि बनाउँदै लाने हो। त्यहाँ तपाईँका फुटपाथलाई फुटपाथकै ठाउँमा बनाउने हो, सडक सडककै ठाउँमा बनाउने हो, अन्डरग्राउन्ड बेसमेन्टका पार्किङ त्यसकै लागि बनाउने हो भनेर त्यो उद्देश्य बोकेर हिँडेका हौँ। अब यो चरणपछि चाहिँ हाम्रो तपाईँको काठमाडौँमा धेरै ठाउँमा चाहे ती मठ मन्दिरका कुराहरू हुन्, चाहे पोखरीहरूका कुरा हुन्, चाहे ढुङ्गेधाराका कुराहरू हुन् होइन, चाहे तपाईँका त्यो इतिहासमा जोडिएका धेरै कुराहरू छन्, फल्चादेखि लिएर विभिन्न ठाउँमा बनाउने, काठमाडौँ कस्तो हुनुपर्छ, कस्तो थियो काठमाडौँ पहिला, सबै कुरा एउटा झल्किने हिसाबले नै हामी अगाडि बढ्दछौँ। यो रिजल्ट पनि हामी चाँडै दिन्छौँ। अब लगभग लगभग काम तपाईँको एक दुई ठाउँमा सुचारू भइसकेको छ, जस्तै बानेश्वर चोकमा सुचारू भइसकेको छ, अलिअलि काम स्टार्ट हुँदैछ, अब कोटेश्वरमा देखिन्छ, विभिन्न ठाउँभरि नै अब यो देखिन्छ।
भनेपछि अहिले जस्तो तपाईँहरू यो काम गरिरहनु भएको छ नि, यतिको काम गर्दाखेरि यो कार्यान्वयन गर्दै लाँदाखेरि कतिको प्रेसरहरू आइरहेको छ अहिले?
प्रेसर त अधिकांश मान्छेको सपोर्ट र साथ छ। अब योचोटि अहिले यो राम्रो काम गर्दाखेरि हामीलाई कसैले गाली गर्छ भने त्यसको राजनीतिक भविष्य पनि सकेला जस्तो भइसक्यो, आम मानिसले गाली गरिहाल्छन् होइन, यिनीहरूले व्यक्तिगत स्वार्थ लिएर गएर यहाँ जोडेको होइन भने मान्छेलाई परिसक्यो। त्यसैले गर्दा राजनीतिक दलले पनि सोचेर बोल्नु पर्ने भइसक्यो। अब हामीलाई प्रेसर त अब दिनरात खटिनुपर्छ, लाग्नु पर्यो भनेको जस्तो हुँदैन, बोलिरहनु पर्यो, सम्झाइरहनु पर्यो, भनिरहनु पर्यो, त्यो माथि त्यति पनि लागेन फेरि डोजर लिएर आउनु पर्यो, गर्नु पर्यो। काम गर्नलाई त्यही कुराहरू आउँछन्, तर मजा आएको छ, किनभने समग्रमा हाम्रै देश हो, हामीले नबनाए कसले बनाउने भन्ने कुरा हो। हिजोका बुढाखाडा नेताहरूले गफै मात्र जोते, हामी त्यहीमा मात्र पत्याएर हिँड्यौँ, अझ पनि कार्यकर्ता त्यही पत्याएर हिँडिरहेछन्। मलाई कस्तो अचम्म लाग्छ, गलतलाई गलत भन्न सक्दैनन्, सहीलाई सही भन्न सक्दैनन्। आज ती कार्यकर्ताले हिजो नेताले गल्ती गरेको गलतलाई गलत भन्नेको आज देश यो अवस्थामा पुग्दैन थियो, भन्नै सक्दैनन्, बोल्नै सक्दैनन्, व्यक्तिगत स्वार्थ लगाएर जोडेका छन्,
पुग्दैन थियो। यस्तो छ कि हाम्रोमा त भातृ सङ्गठनहरू सबैका छन्, उनीहरूले आफ्नो सरकारमा त्यही कामलाई सपोर्ट गर्छन् भने भोलि अर्को सरकारले त्यही काम गर्यो भने त्यसको लागि आन्दोलन गर्छन्।
त्यस्तै अन्धभक्त छन् होइन। यो चिजबाट माथि उठ्न सक्नुपर्छ। हामी त उठ्यौँ, हामी गलतलाई गलत र सहीलाई सही भन्न सक्छौँ, चाहे जोसुकै पार्टी होस्, चाहे जोसुकै मान्छे होस्, चाहे तपाईँका आफ्ना नजिकका मानिस हुन्, जोसुकै हुन्, गलत गरेकोलाई गलत भने राम्रो काम गरेकोलाई सपोर्ट र साथ दिने। ज्यान जोखिममा राखेर हेर्नुहोस् त सपोर्ट र साथ दिएको होइन र अगाडि फ्रन्ट लाइनमा म लुकेर बसेको छु र।
अब यस्तो कुरा पनि उठिसकेको छ कि अहिले त बालेन र अब बालेन शाहलाई चाहिँ अब सुरक्षा थ्रेट भइसक्यो हुन थालिसक्यो भन्ने छ, यसमा के छ तपाईँहरूको टिप्पणी?
सुरक्षा थ्रेट आम मानिसले भनिरहेका छन्, तर बालेनजीलाई आम जनताको सपोर्ट र साथ छ। जनता जनार्दनभन्दा ठुलो कुराहरू केही पनि हुँदैन, हरेक नेपालीको सपोर्ट र साथ छ।
जस्तो हामी मिडियामा देखि सकिरहेको हुन्छौँ, विभिन्न राजनीतिक दलका मान्छेहरूले उहाँले गरेको काममा टिका टिप्पणी गरिरहनु भएको छ होइन, त्यसबाट पनि त हो कि भन्ने त आकलन गर्ने
टिका टिप्पणी उहाँहरूले गर्दै जानुहुन्छ, आफ्नो भविष्य आफ्नो राजनीतिक यात्रा ओह्रालो लाग्दै पनि गएको छ नि त उहाँहरूको, होइन? हामी ती उहाँहरूले जे भन्नुहुन्छ त्यसलाई गाली गरेर हामीले पनि उहाँहरूले जे भन्नुहुन्छ त्यसको विरुद्धमा गाली गर्नुपर्छ भन्ने छैन। हामीले रिजल्ट दिने हो, हामीले कामबाट रिजल्ट दिन्छौँ र जनता सपोर्ट साथमा लिने हो।
भनेपछि अरूले यस्तो उस्तो गरेतिर नल्झिकन काममै मात्र फोकस गर्ने त।
तपाईँ देखिहाल्नु त इन्द्रचोक सबैभन्दा ठुलो उदाहरण होइन, कसै नेताको नाम आयो, त्यत्र सबै नेता थिए र कोही बाँकी थिए त्यहाँ पुगेका कोही थिए त?
देखियो
बालेनजी भाइ कोही हिँड्न सके रोडमा भन्नुहोस् त? सबै कालो सिसाबाट तल झर्न पनि सकेन, हात हल्लाउन पनि सकेन।
देखियो त्यो।
बालेनजी त तल न्यु रोड गेट शालिगदेखिबाट हिँड्दै जानुभयो। अनि जनताको सपोर्ट छ, खै खुल्लेआम हिँडिरहनु भएको छ त जनताकै सामु। जनताले हाई हाई गरेका छन्, सपोर्ट र साथ दिएका छन्। जनताको सपोर्ट साथ जति शक्ति अरू कसैमा हुन्छ र? हामीसँग समग्रमा धेरै जनता छन्। केही पर्यो भने अझ पनि केही पर्यो भने केही भयो भने भन्नुहोस् है, तपाईँहरूको अगाडि पछाडि हामी लागेर हिँड्छौँ भन्ने पनि हजारौँ मानिसहरू छन्। तर सकभर हामीले त राम्रो काम सिकाउने हो नि त, हामीले त राम्रो काम देखाउने हो नि त, राम्रो अभियान चलाउने हो, हामीलाई हेरेर राम्रो सन्देश देशैभरि सिकुन् भन्ने त्यो उद्देश्य बोकेर हिँडेको हामी त। कसैले गाली गर्छ भने हामीले पनि त्यो सँगसँगै गाली गर्दै हिँड्नुपर्छ भन्ने छैन। हामीले जवाफ कामबाट दिने हो र जनताको मुहारमा हाँसो हामीले त्यसरी लिएर आउने हो। हामी त त्यो रिजल्ट दिन्छौँ भने हिँडेको मान्छे कसैले हामीलाई गाली गर्छ हामी पनि त्यसलाई भक्कु गाली गर्दै हिँड्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ अवस्था आयो भने ती अति नै भयो भने भन्नुपर्ने हुन्छ। तर सकभर ती हामी अरूलाई गाली गरेर गलोज भन्दा पनि काम गरेर हिँड्यौँ भन्ने सोच बोकेर हिँडेका छौँ।
त्यही पनि मेयर शाहको त छ नि अहिले उहाँको अभियानै छ, म काम नगरिकन मिडियामा पनि बोल्दिनँ, खाता पनि लाउँदिनँ भन्नुभएको नि त।
अहिले त लब अझ कति समयसम्म लाउनु हुँदैन, किनभने अहिलेसम्म हामीले धेरै काम गर्न सकेका पनि छैनौँ।
के काम चाहिँ गरिसकेपछि उहाँले अब यो लगाउने त
समग्र काठमाडौँ हराभरा सफा भइसकेपछि कमसेकम अनुभूति होस् जनतालाई। बालेनजी आइसक्यो हुन त धेरै अनुभूति अहिले पनि भइसकेको छ। अब विकासको कामहरू क्या जुन चाहिँ बनाउने काम, अहिले त डोजर लाउने काम भयो, अब बनाउने काम हामीले जनतालाई दिइसकेपछि जनताले आफै बोल्न थाल्छन्, हामीले बोल्नै पर्दैन। जनताको मायाले जनताले सपोर्ट र साथ दिएर हाइया गर्नु भनेको त्यो खाता लाउनुभन्दा धेरै ठुलो कुरा हो नि। खाता लाएर हिँड्नुपर्छ नि छ र जनता मनमुटुमा बसेको छ नि होइन?
है, खाता लगाएर के हुन्छ,
खाता लगाएर सम्मान लिएर जतात्यतै तपाईँका सम्मानपत्र मात्र बोकेर कलेक्ट गरेर यत्र तपाईँको घाँटीभरि माला लगाएर खाता माला लगाएर हिँड्नुपर्छ भन्ने छ र?
आफूभन्दा 3 डबल वेट भएका माला लगाएर।
अनि माला लगाएर तपाईँको त त्योभन्दा ठुलो कुरो त जनताको वाइवाई पाएको त्यो सबैभन्दा ठुलो माला होइन, त्यो सबैभन्दा ठुलो सपोर्ट साथ हो नि त। हामीले त त्यो हामी के चाहन्छौँ भने कमसेकम हाम्रो उद्देश्य यो, हामीलाई हेरेर अरूले पनि राम्रो काम सिकुन्, हाम्रो उद्देश्य चाहिँ त्यो हो। हामी त्योभन्दा बाहिर जान चाहँदैनौँ, त्यो ट्र्याकभन्दा बाहिर जान चाहँदैनौँ। हामी कानुनभन्दा विपरीत गएका पनि छैनौँ, कानुनभित्र रहेर काम गरेका छौँ। बुझ्नु? गाली गर्न त हामीलाई पनि आउँदैन, आउँदैन, बोल्न हामीलाई आउँदैन। हरेक पशुपन्छी सबैले बोल्छ, बोल्नु ठुलो कुरा हो र? काम गर्नु पऱ्यो, रिजल्ट दिनु पऱ्यो, जनतालाई महसुस होस् न यो आएको थियो यसको पालामा यतिसम्म हामी जनताले पायौँ भनेर भोलिका अर्को चुनावमा जनताले आफै खोजुन् न, उठ्छु भन्ने होइन कि आफै खोजुन्, त्यो पो हो त सफलता भनेको। यहाँ त तपाईँको पार्टीले एउटालाई टिकट दिएर भनेको छ, एउटाले एउटालाई भनेको छ, एउटाले एउटालाई भनेको छ, एउटै ठाउँमा बस्दासम्म ठिक, छुट्टिएर गएपछि बेठिक, अस्त व्यस्त बनाइदिएको छ। यो राजनीतिक संस्कारबाट हामी बाहिर जान चाहन्छौँ। हामी राजनीतिक संस्कार भनेको यस्तो हो है, राजनीतिमा लागेका मान्छेले यस्ता काम गर्नुपर्छ भनेर एउटा मेसेज दिन चाहन्छौँ देशैभरि। राजनीति भनेको सबैभन्दा ठुलो समाजसेवा भनेर देशैभरि त्यो पनि एउटा मेसेज दिन चाहन्छौँ। राजनीति भनेको कमाइ खाने भाँडो होइन है, राजनीति भनेको पेसा होइन है, व्यक्तिगत स्वार्थ लगाएर यो जोड्ने ठाउँ होइन है,
हाम्रो त राजनीतिलाई त पुरै व्यवसाय नै देखिन्छ नि होइन,
हो करोडौँ करोड अरबौँ अरबौँ कमाउने ठाउँ होइन है। राजनीति भनेको विशुद्ध जनताको मुहारमा हाँसो ल्याउने, देशमा समृद्धि र विकास गर्ने यो सोच र यो उद्देश्य बोकेर हिँडेको राजनीति गर्ने मान्छेको राजनीतिको कामै यही हो भनेर मेसेज दिन चाहन्छौँ। हामी गर्छौँ परिवर्तन। कमसेकम अहिले हेर्नुहोस् त, काठमाडौँमा डोजर चल्यो, गाईघाटमा चल्दैछ, पोखरामा चल्दैछ, तपाईँको हेटौडामा चल्दैछ, देशैभरि अस्तव्यस्त हिसाबले चलेको छ नि त।
लिड गर्नुभएको छ जे होस् बालेन शाहले सिक्दैन।
हो, हामीले नराम्रो काम गरेको भए त अरूले सिक्दैन थियो होला होइन? सकभर हामी अझ पनि तपाईँको मिडियाबाट भन्छौँ, डोजर लाउनु नपरोस्, आफै हटिदिनुहोस्, आफै गइदिनुहोस्।
अब उहाँहरूले जनताहरूले अलिकति व्यवसायीहरूदेखि काठमाडौँमा बसोबास गर्ने अलिक बुझ्ने गरी भनिदिनुहोस्, के काम गर्दा चाहिँ उहाँहरूले गर्दाखेरि चाहिँ अब बालेन शाहको डोजर चल्दैन, उहाँको व्यवसाय पनि स्मुथ रूपले चल्छ।
कानुन सम्मत हुनु पर्यो, जसले सामान राख्नुहुन्छ त्यसको सटरभन्दा भित्र हुनु पर्यो, सटरभन्दा भित्र, सटरभन्दा बाहिर राखिसकेपछि अनैतिक भयो त्यो। किनभने यहाँ एउटाले काम गर्दाखेरि हजारौँलाई तपाईँको असर पार्न पाइँदैन। यो समस्या यही भएको भएर नै अगाडि बढेको हो। केसम्म गर्न सकिन्छ, केसम्म गर्नु हुँदैन भनेर धेरै मानिसलाई थाहा छ। सबै मान्छेले अहिले पढेका छन्, बुझेका छन्, जानेका छन्। अघि भनेको जस्तो तपाईँको मिडिया हात हातमा छ, कसैलाई आफूले बुझिँदैन भने सोध्न त सकिन्छ नि। अहिले हटलाइन नम्बर दिएको छ तपाईँको, के अरे अर्को समाधान गर्नको लागि नै त्यो नम्बर राखेको हो, त्यो सेल नम्बरहरू राखेको छ नगरपालिकामा। त्यसैले गर्दाखेरि आफूले कुन काम गर्दासम्म ठिक हुन्छ, कुन काम गर्दाखेरि कानुन विपरीत हुन्छ, त्यति बुझेर गरिदिनु भयो भने काठमाडौँ हामीले डोजर लानु नै पर्दैन। हामी एकैचोटि तपाईँको ती अब विकास गर्नेतिर, अब ती तपाईँको बनाउनेतिर मात्र लाग्छ, हामीलाई पनि त सजिलो भयो, डोजर बोकेर हिँड्नु परेन नि त,
त्यति सहयोग भयो भने अब विकासतिर चाहिँ जान अलिक सजिलो हुने भयो।
होइन? हामी डोजर लिएर हिँड्नु परेन, सबैले आफ्नो हिसाबले काम गर्न थाल्यो भने त भोलिदेखिबाट हामी बनाउनेतिर लाग्छौँ नि त, होइन? नयाँ नयाँ काम गर्दै लाग्छौँ नि त अगाडि, नयाँ नयाँ सृजना अगाडि देखाएर आम मानिसलाई बुझ्ने हिसाबले, आम मानिसलाई थाहा हुने हिसाबले विकास भनेको यस्तो रहेछ भनेर देखाउँदै हिँड्छौँ नि त, हामी काम गर्दै हिँड्छौँ नि त। हामी त त्यो चाहन्छौँ। डोजर लाउनलाई हामीलाई पनि डोजर बोकी बोकी हिँड्ने इच्छा लाग्यो होला र सर? अनुरोध गरेर भनेर दुई हात जोडेर प्लिज प्लिज भन्दा भन्दै पनि नमानिसकेपछि त्यो बाध्य भएर लगाएको हो। एकजनाले गरेर हजारौँ मानिसलाई असर पर्यो, यो त हुनु भएन नि त। फाइदा जति सबै आफूले नि अनि बेफाइदा जति सबै अरूलाई पारिदिने, यो भइसकेपछि पो डोजर लगायो हो त। यदि डोजरै लाउनु पर्ने कन्डिसन भएन भने त डोजर थन्किन्छ। हामी तपाईँको फुटपाथ कहाँ टाइल हाल्नु पर्यो, कहाँ हरियाली बनाउनु पर्यो, कहाँ झिलिमिली बनाउनु पर्यो, कहाँ तपाईँका ती सार्वजनिक जग्गाहरूमा पार्क बनाउनु पर्यो, त्यो उद्देश्य बोकेर हिँडेका छौँ देशैभरि,
यो कति समय जति लाग्ला त अब त्यो हरियाली सुन्दर काठमाडौँ हामी कति समयमा देख्न सक्छौँ
होइन? यो अब तपाईँको यो दसैँ पछाडि तिहार पछाडि पनि हामी काम गर्न थाल्छौँ। सबैतिर काम गर्नको लागि एकैचोटि नभ्याइएला, किन भनेको जस्तो सजिलो छैन, होइन?
होला?
जे होस् हामी आउटपुट ठाउँै पछि दिँदै जान्छौँ। आज एहे बानेश्वर यस्तो भएछ र है, आज कोटेश्वरमा नयाँ काम भएछ र है, आज अर्को ठाउँमा नयाँ काम भएछ र है भनेर यो एउटा मेसेज चाहिँ हामी दिँदै जान्छौँ।
जुन अहिले यो विज्ञापनको कुरा आएको छ नि, विज्ञापनमा जुन महानगरले पोल पोलमा राखेको छ नि, त्यहाँ पनि त विज्ञापन गरेको छ। अनि व्यक्तिले चाहिँ एडभर्टाइजमेन्ट राख्न नपाउने, महानगरले चाहिँ आफै विज्ञापन गर्ने त।
विज्ञापन ती कस्तो हुन्छ भने तपाईँको एउटा देशभित्र बसिसकेपछि देशको कानुन पनि मान्नुपर्छ। महानगरपालिका करले चल्ने हो, सबैभन्दा पहिला यो कुरा बुझ्नु पर्यो। करको दायरामा सबै आउनु पर्यो। हिजो के थियो कसो थियो त्यो हिजोको पालादेखि पनि छ, त्यसको बारेमा होमवर्क हुँदैछ, अध्ययन हुँदैछ, छलफल हुँदैछ। जस्तै घर भनिएको छ, घर पुरै तपाईँको त्यो च्यातिएको, बिग्रेको, पुराना थोत्रा त्यस्ता तपाईँका ती तपाईँका फ्लेक्सका बोर्डहरूले पनि अस्तव्यस्त सहर बनाएको छ। ती सबैलाई राम्रो बनाऊ, अगाडि गरौँ, कमसेकम अलिकति हेर्दाखेरि पनि मान्छेलाई ओहो काठमाडौँ काठमाडौँ जस्तो होस् भनेर अगाडि बढेको हो। जसले तपाईँलाई ती जस्तै 800 स्क्वायर फिट भनेर नगरपालिकामा कर त्यो डिजिटल बोर्डको त्यसरी तिर्ने, तर तपाईँको त्यो घरको भित्तामा तपाईँको त्यो 1600 स्क्वायर फिट राखिदिने, त्यो पनि त नियम कानुन विपरीत हो। यो कुरा सबैको अध्ययन हुँदैछ, यो बारेमा पनि होमवर्क हुँदैछ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको अब नगरपालिका त अलिअलि तपाईँको करै नउठ्ने ठाउँ भयो भने केही पनि भएन भने त कसरी विकास हुन्छ त?
जुन त्यो अहिले डिजिटल बोर्ड छ नि त्यो ठुला ठुला, त्यसको चाहिँ के एउटा पर्मिसन लिएर त्योभन्दा ठुलो राखेको हुनाले बन्द भएको हो कि?
त्यो पनि भयो। एउटा तपाईँको अब अहिले भर्खर पनि उहाँहरूले धेरै ठाउँबाट स्टे अर्डर के के लिनुभयो अरे भन्ने पनि मैले सुनेँ, होइन? अब यसको बारेमा पनि गहिरो अध्ययन हुँदैछ, यसलाई के गर्ने कसो गर्ने, यो कति क्राइटेरियाभित्र बस्नुपर्ने, यसले के के समस्या लिएर आउँछ अथवा लिएर आउँदैन, यसको बारेमा होमवर्क हुँदैछ। यसको बारेमा अगाडि जस्तै यो झ्यालको अगाडि राख्न नपाइने भन्ने कुरा छ, होइन? रोडभन्दा 10 मिटर अलिकति भित्र हुनुपर्ने भन्ने कुराहरू छ। मापदण्ड त एउटा सरकारले त एउटा नगरपालिकाले त बनाउँछ नि त। त्यसैले गर्दाखेरि त्यो मानेको छ कि छैन त्यो हेरेर खास हटाइएको हो। त्यो प्रायः जसो काठमाडौँमा धेरै ठाउँमा देखिएन, होइन? नियम विपरीत त्यो देखियो। अब झ्याल झ्यालकै लागि हुनुपर्ने, त्यसमा तपाईँका ठुला ठुला डिजिटल बोर्डले घेरेका छन्, फेरि ठुला ठुला राखिदिएका छन्। अनि फेरि तपाईँको 10 मिटर होइन कि रोडकै छेउमा जोट्यो, अब घरमा तपाईँको त्यही बिल्डिङ बनाउनलाई त जग्गा छैन, अर्को 10 मिटर छोडेर त्यो डिजिटल बोर्डको लागि बनाउने चलन पनि भएन। कमसेकम हामीलाई हेरेर भोलिका अरू नयाँ बन्ने चोकहरूले त सिक्छन् हामीलाई हेरेर। त्यसैले गर्दाखेरि यस्तो बारेमा, विकासको बारेमा, अरू कामहरूको बारेमा गहिरो अध्ययन हुँदैछ। हामी चाँडोभन्दा चाँडो जनतालाई रिजल्ट दिन चाहन्छौँ।
अब यो सँगै जुन अहिले यो बालेन शाहले यो अनाधिकृत संरचना चाहिँ भत्काइरहनु भएको छ नि, यो सँगै अब त्यो टुकुचा खोलामा त खोलै गायब भएको छ भन्छ नि, यसमा चाहिँ अब त्यहाँ बालेन शाह कसरी जानुहुन्छ?
हो,
त्यहाँ त त्यत्र त्यत्र घर छन्।
मेरो घर नयाँ बानेश्वर, बानेश्वरबाट पहिला टुकुचाभन्दा माथिसम्म देखिन्थ्यो है।
देखिन्थ्यो, हामीले पाटनबाटै देख्थ्यौँ अझ।
अनि तपाईँको हामी लुगा किन्नको लागि भृकुटी मण्डप जान्थ्यौँ। अनि कहिलेकाहीँ ब्रान्डेड लुगा किन्नु पऱ्यो, त्यतिखेर लिफ्ट भनेको काठमाडौँमा विशाल बजारमा मात्र थियो।
विशाल बजार थियो।
त्यो लिफ्ट चढ्नको लागि रहरमा बच्चामा हामीलाई बुवा आमाले त्यहाँ लिएर जान्थे। त्यो टुकुचा त्यो भिरकुटी मण्डपमा बसेर हेर्दा त्यहाँदेखिबाट धेरै परसम्म देखिन्थ्यो, अहिले त्यो अवस्था छैन।
छैन।
त्यसको लागि पनि पत्राचार गरिसकेको छ।
त्यही भएर ट्रोलै बन्दैछ कि तपाईँले देख्न सक्नुहुन्छ सोसियल मिडियामा चाहिँ बालेन शाह चाहिँ टुक्जा खोला खोज्दैछन् भनेर माइक्रोफिक्स लगाएको देखाइरहे देख्छौँ हामी।
ठिकै छ, त्यसको बारेमा पनि काम हुँदैछ, त्यसलाई सूचना निकालिसकेको छ। किनभने सूचना निकालेको समय नसकिनुभन्दा अगाडि त्यतिकै काम गर्न पाइँदैन। एउटा जिम्मेवार ठाउँमा बसिसकेपछि त्यो मानेर अगाडि बढ्नु पर्यो। यसको पनि गहिरो अध्ययन हुँदैछ, कतिवटा घरहरू पर्छन्, कतिवटा केहरू पर्छन्, को कोले मिचे के मिचे भनेर त्यसको बारेमा त्यो एउटा टिमै, त्यो चान्सै छैन।
त्यहाँ कसैलाई छुट हुँदैन।
गलत गरेका छन् भने कोही पनि बन्दैन, कोही पनि।
त्यहाँ त हामी देख्न सक्छौँ नि, पहिला जुन खोला कस्तो थियो तपाईँले भर्खरै भन्नुभयो, विस्तार लाउनुभयो, त्यो हेर्दा त्यहाँ घरै जानेतिर देखिन्छ मान्छेको। अब लाखौँ करोडौँ लगाएर लगानी गरेर भइरहेछ।
ठिक छ, अब त्यो त्यसको बारेमा पुरै व्यापक अध्ययन भइरहेको छ। त्यो सबै कुरा होमवर्क त्यसले एउटा निष्कर्ष निकाल्छ एउटा टिमले, त्यो निकालिसकेपछि तपाईँले अगाडि देखिहाल्नुहुन्छ। हिजो जडीबुटीमा देख्नुभयो होइन के हुँदो रहेछ भनेर। किनभने कानुन विपरीत कोही जान्छ भने अब छोडिनेवाला छैन, कानुनमा टेकेरै काम गरिन्छ। हामी पनि कानुनभन्दा बाहिर गएर काम गर्दैनौँ। हिजो गएका टुकुचा कहाँ छन्, कतिवटाले को कोले मिचे, को को नमिच्नेमा छन्, को को के छ, त्यसको गहिरो अध्ययन हुँदैछ। अब त्यसको अलिक समयपछि निक्लिन्छ, त्यसपछि तपाईँहरूको मिडियामा त छ्याप छ्याप्ती आइहाल्छ।
भनेपछि त्यहाँ महानगरबाट नक्सा पास भएर बनेका छैनन् त्यो खोलाको एरियामा।
त्यो खोलाको एरियामा गहिरो अध्ययन हुँदैछ, को को बनेका छन्, को को बनेका छन्, त्यो छुट्याउने काम हुँदैछ। त्यो नछुटाइकन त्यतिकै त्यहाँ अध्ययन नगरिकन
फेरि हाम्रोमा त यहाँ त फेरि खोलाको छेउमा पनि नक्सा पास हुन्छ नि त त्यसको लागि।
ठिक छ, हिजो कसरी बने के बने त्यो पनि त सबै सोधखोज हुन्छ नि त। कसरी बने, यो भित्रमा दिन्थ्यो कि दिन्थेन, हामी पनि त्यति लाटा छैनौँ नि। कति त तपाईँको अलिकति छोड्ने बित्तिकै स्टे अर्डर बोकेर आउँछन्, त्यो पनि देखाएको छौँ हामीले होइन। अब हामी पनि धेरै चलाक भइसक्यो नि, हामी पनि त्यो नबुझिकन त्यहाँ गएर त्यतिकै हात हाल्दैनौँ नि। त्यो बारेमा पहिला अध्ययन गर्छौँ, बुझ्छौँ। त्यो एउटा टिम त्यसरी लागिरहेको छ, सबै गहिरो अध्ययन गर्दैछ, कहाँ कहाँबाट खोला मिच्यो, कतिवटा घरले मिचे, को को छन् यसमा संलग्नता, कसरी नक्सा आयो, कसरी आएन, ती सबै कुराको गहिरो अध्ययन भइसकेपछि तपाईँहरूको मिडियामा आइहाल्छ नि।
भनेपछि टुकुचाको बारेमा चाहिँ अहिले महानगरले अध्ययनै गर्दैछ टिमै बनाएर।
गहिरो गहिरो अध्ययन हुँदैछ एकदम। गहिरो अध्ययन नगरिकन त फेरि ड्याङ्की ड्याङ्की त्यतिकै लगेर हान्ने कुरो पनि त भएन नि त। सबै कुरा हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, जान्नु पऱ्यो, नजाने कुरा त्यहाँ सोध्नु पऱ्यो, के रहेछ, कस्तो रहेछ, पहिला के थियो, अहिले के थियो, कति मिच्यो, के गयो, कहाँ कहाँसम्म मिचे, कति मिचे, त्यो त अध्ययन सबै गरिसक्यो, त्यो एउटा डाटाले बोल्छ, अनि त्यसपछि काम गर्ने हो नि त।
भनेपछि अब हामी चाँडै नै महानगर सफा स्वच्छ हरियाली सबैलाई बस्न लायक ठाउँको रूपमा देख्छौँ।
हामी व्यवस्थित सहर बनाउने प्रयासमा छौँ, त्यो प्रयासमा अगाडि बढेका छौँ। अलिकति टाइम चाहिँ लाग्छ, किनभने सबैले यहाँ अस्तव्यस्त बनाइदिएका छन्, लथालिङ्ग छ होइन। हरेक ठाउँमा तपाईँका घर बाहेक केही देखिँदैन, पपुलेसन त्यत्तिकै छ, पल्युसन त्यत्तिकै छ, घर त्यत्तिकै छ। कस्तो थियो काठमाडौँ, कस्तो भयो होइन, गर्मी नै हुँदैन थियो काठमाडौँमा, त्यस्तो थियो काठमाडौँ, आज के छ? त्यसैले गर्दाखेरि सबै कुरा मिलाउनको लागि टाइम चाहिँ लाग्छ, तर हामी दिन प्रतिदिन नयाँ नयाँ रिजल्ट निकाल्दै चाहिँ अगाडि बढ्छौँ
अब अन्त्यमा के भन्न चाहन्छु भने मैले जसरी अहिले तपाईँहरूको जुन कारबाहीले गर्दा कोही न कोही त भिक्टिम त भएको छ, घरवालाको गल्ती होस् अथवा व्यवसायको गल्ती होस्, मारमा त परेका छन्, उहाँहरूको नि महानगरले के सोचेको छ त्यसको बारेमा तपाईँहरूको टिमले
एकदम। त्यो चाहिँ तपाईँले त्यो बारेमा चाहिँ तपाईँको जसरी ती घरको तल अन्डरग्राउन्ड बेसमेन्टमा ठुला ठुला पसल खोलेर जसरी भाडामा दिएर लाखौँ रुपियाँ लिएका छन् नि, त्यो घरपेटी फिर्ता गर्नुपर्छ।
घरपेटीले नै गर्नु, त्यसमा महानगरले के हेर्छ?
अनि त्यो महानगरपालिकाले पैसा लिएको हो र त्यसको कर सुद्धा नगरपालिकाले लिएको छैन भनेपछि नगरपालिकाले किन तिर्ने भन्नुहोस् न? त्यो भित्र घरको कर पनि नतिर्ने घरपेटी अथवा कुनै ठेकदार, अनि सटर पनि तपाईँका लाखौँ लाखमा बेच्ने, त्यसको पनि थाहा नहुने नगरपालिकामा सबै लिने एउटा, गलत गर्ने एउटा, नगरपालिकाले त कहाँ दिन्छ र? त्यो नगरपालिकाले हेर्ने कुरा होइन। नगरपालिकाले एउटा तपाईँको सहयात्री बनिदिएर साथ दिएर कमसेकम यो बारेमाथि कमसेकम तपाईँको त्यो जो जसले पैसा लिएका छन्, जसले उठाएका छन्, जसले तपाईँको अन्डरग्राउन्ड बेसमेन्टमा ठुला ठुला तपाईँका यस्ता खोलेका छन्, जसले पैसा लिएका छन्, त्यो चाहिँ तपाईँको जसको परेको छ त्यसलाई दिइसकेपछि त सकिहाल्यो नि।
त्यसमा महानगरले केही सहयोग गर्छ?
होइन, एउटा भूमिका गर्ने, एउटा भनिदिने, कुरा गरिदिने भनेको त्यो एउटा छुट्टै पाटो भयो होइन। किनभने यो नगरपालिकासँग, किनभने हामी पनि त कानुनभन्दा विपरीत जाने कुरो त भएन नि त। कसैसँग पैसा उठाउने अधिकार तपाईँको ती जुन चिज नगरपालिकाभित्र पर्छ त्यो चिज पो नगरपालिकाको दायरामा बसेर काम गर्ने हो त। व्यक्ति व्यक्तिसँग चाहिँ तपाईँको कसले के गर्यो कसले के गर्यो भने कानुन छ देशमा, सरकारले पनि हेरिदिनु पर्यो। सरकार किन चुप लाएर बसेको छ? अर्को तपाईँको सहरी विकास मन्त्रालय भनेर मन्त्रीसहित खोलेको छ, उहाँ मन्त्रीहरूको काम के हो? सहरलाई सफा स्वच्छ हराभरा बनाउने भनेर सहरी विकास मन्त्रालय खोल्ने, अनि उहाँहरूले पनि त आफ्नो भूमिका त निमा गरिदिनु पर्यो नि त।
सहरी विकास मन्त्रालयबाटै महानगरलाई त्यति सहयोग छैन र अहिले?
सहयोगभन्दा पनि तपाईँको अब उहाँहरू आफ्नो हिसाबले काम गरिरहनु भएको छ, सहयोग नहुने कुरा भन्ने त्यति मात्र पनि त होइन, तर जति गर्नु पर्थ्यो उहाँहरू त्यति खुलेर नगर्दाखेरि त्यो त देखिन्छ नि। आम तपाईँहरूले मिडियामा देख्नु भएको छ नि।
भनेपछि तपाईँहरूको टिम उहाँहरूको काम कारबाहीसँग सन्तुष्ट छैन भन्नु।
सन्तुष्ट भन्दा पनि अब तपाईँको हामीलाई सबैभन्दा ठुलो कुरो हामीलाई जनता खुसी भए पुग्छ, को सन्तुष्टि हुन्छ को हुँदैन त्यो हाम्रो अर्को पाटो भयो।
त्यसै पनि महानगर आफैमा अधिकार प्राप्त निकाय हो, उसले गर्न सक्छ।
निकाय हो। त्यो माथि तपाईँका यत्र देशकै सबैभन्दा ठुलो महानगरपालिका हो, सबैले नजर लगाउने ठाउँ हो। हामी रिजल्ट दिनको लागि अगाडि छौँ, जनता हाम्रो सपोर्ट र साथमा छ। हामीलाई सबैभन्दा ठुलो सफलता नै त्यही हो।
अब अन्त्यमा जसरी देश विदेशदेखि लिएर सबैको अहिले केन्द्र भनेको काठमाडौँ महानगरपालिका भएको छ, अब यसमा अब आगामी तपाईँहरूको के छन् स्टेपहरू र अन्त्यमा अब मैले सोध्न छुट्याएका केही कुरा छन् भने तपाईँ राख्नुहोस्।
सबभन्दा पहिला हामी व्यवस्थित तपाईँको यो फोहोर व्यवस्थापन गर्नुपर्ने छ, नम्बर 1। त्यसपछि तपाईँका हामीले काठमाडौँमा लगभग लगभग तपाईँको धेरै कानुनभन्दा विपरीत गएका जो छन् तिनलाई करको दायरामा लिएर आउने दोस्रो कुरा भयो। काठमाडौँलाई अलिकति व्यवस्थित सहर बनाउनको लागि सुरक्षाको हिसाबले पनि जताततै सीसीटिभीको पनि अगाडि बढाएका छौँ। यी खाल्टाखुल्टी पुर्नेदेखि लिएर तपाईँका रोड पिच गर्नेदेखि लिएर पूर्वाधार एम्बुलेन्सलाई पनि थप अगाडि बढाउँदैछौँ। जसको समस्या छ त्यो समस्या राख्नको लागि महानगरपालिकामा हटलाइन नम्बर पनि दिइएको छ। विभिन्न तपाईँका जसरी काठमाडौँमा अतिक्रमण गरेर बनाएका टहराहरू छन्, यी जस्ता छन्, यी कामहरूलाई ती सकभर भनेर सम्झाएर मानेन भने पनि देखिहाल्नु पर्यो, डोजर लाग्छ। त्यसैले गर्दाखेरि अलिकति हरियाली, किनभने अब काठमाडौँमा हरियाली पाउनको लागि पनि धेरै गाह्रो भइसक्यो। अलिकति सार्वजनिक जग्गा भयो भने त्यहाँ अलिकति तपाईँका ती हरियाली बनाएर अलिकति गार्डन जस्तो बनाएर बस्यो भने मान्छेलाई रिफ्रेस हुनसक्छ, त्यसले पनि राम्रो गर्छ। त्यसैले गर्दाखेरि सबै कुरालाई हामी एकैचोटि अगाडि लिएर बढाउँदैछौँ। अब जनताले केही समयपछि यो कुराको महसुस पनि गर्ने हुनुहुन्छ। अहिले लगभग लगभग यी कुराहरूमा सबैभन्दा अगाडि तपाईँका फोहोरका मैले भनिहालेँ, त्यसपछि फर्दर स्टेपहरू बढ्दै बढ्दै नयाँ कुराहरू पनि निक्लिँदै निक्लिँदै जान्छ, किनभने काम गर्दै गएपछि निक्लिनु त हो नि धेरै कुराहरू त। हामी यसरी नै तपाईँको अगाडि बढ्छौँ।
जस्तो तपाईँलाई मैले एउटा कुरा जोड्न चाहेँ, जुन हाम्रो त्यो खुल्ला मञ्च छ नि, खुल्ला मञ्च त हुँदा हुँदा अहिले सानो भइसक्यो। त्यहाँनिर जुन पहिला बस पार्क पनि राखेको थियो,
बस पार्क राख्यो, त्यहाँ सटर खोलियो,
त्यो भयो। अनि त्यो बस पार्क महानगरकै समन्वयनमा चाहिँ उतापट्टि एउटा बिल्डिङ बनिरहेको छ नि, अहिले भ्यू टावर बनाउनु भने त्यहाँ धेरै समय भइसक्यो, अहिलेसम्म महानगरले पनि केही गर्न सकेको छैन।
भ्यू टावर
र त्यहाँ व्यवस्थित बस पार्क बनाउने भनेको थियो, त्यो पनि बनेको छैन।
होइन, तपाईँको सुन्नुहोस् न, तपाईँको त्यो भ्यू टावर अहिले बालाजीको पालामा बनेको होइन, योभन्दा अगाडि नै बनाउनु दिएको हो होइन।
अहिले अब दसैँ सम्मुख आइसकेको छ। होइन होइन
त्यो सबै कुराको बारेमा अध्ययन हुँदैछ, को कोले ढाँटिरहेका छन्, को कोले छलिरहेका छन्, कसरी दिए। अब हिजो बनाएका ठुला ठुला संरचना त भत्काउन सकिँदैन नि, अरबौँ खर्च भइसकेको हुन्छ, करोडौँ खर्च भइसकेको हुन्छ, त्यसलाई बरु व्यवस्थापन कसरी गर्ने, सहजीकरण कसरी गर्ने भन्ने कुरा हो।
सकिँदैन।
जस्तै खुल्ला मञ्चको कुरामा पनि त्यो खुल्ला मञ्च पार्क
त्यहाँको त्यो भ्यू टावर चाहिँ समयमा कम्प्लिट नभएर चाहिँ मार्न परेको छ, जुन त्यहाँ त
समयमा मार पनि भएन, त्यो एक त त्यहाँ भ्यू टावर बनाउने ठाउँ पनि होइन त्यो होइन।
होइन।
भ्यू टावर भनेको हाम्रो देश जताततै त्यतिकै भ्यू टावर छ।
भ्यू टावर
भ्यू टावरमा गएर के त्यो गरिबी हेर्ने, दुःख हेर्ने मान्छेको, जसरी त्यो तपाईँले एकचोटि देख्नु भएन मिडियामा छ्यापछ्याप आएको थियो, हरेक जिल्लामा हरेक गाउँपालिकामा तपाईँको हरेक ठाउँमा तपाईँको भ्यू टावर, त्यो भ्यू टावरबाट के गरिबी हेर्ने, मान्छेको दुःख हेर्ने।
बालेन शाहले त
हाम्रो डाँडा गयो भने डाँडै त्यतिकै भ्यू टावर छ नि, त्यो भ्यू टावर बनाउने पैसाले त जनतालाई प्रत्यक्ष फाइदा हुने कामतिर पो लाग्ने त। स्थानीय तहलाई बलियो बनाएर बनाउनुको कारण त्यो हो नि त। यो प्रदेश र सङ्घीयताभन्दा तपाईँको त्यो यो तपाईँको स्थानीय तहलाई बलियो बनाएको भए यो समस्याहरू आउँदै आउँदैन थियो नि।
भनेपछि महानगरको त्यो बस पार्क क्षेत्रमा भ्यू टावरमा पनि कन्सर्न गएको छ अहिले
सबैतिर तपाईँको नजर लागेको छ, यसरी अगाडि बढिएको छ।
त्यहाँ चाहिँ, किनकि धेरै त्यो अरण्यको मेन चाहिँ त्यहाँबाट नै बस पार्क सर्ने भन्नाले त्यहाँ धेरै सेवाग्राही चाहिँ अहिले,
अनि त्यो सबैभन्दा पुरानो बस पार्क पनि हो, पहिला त्यहाँ बस पार्क थियो होइन, त्यो पहिले दिएको हो होइन, त्यसको बारेमा पनि अध्ययन हुँदैछ। यस्ता यस्ता कुराहरू कमी कमजोरी कहाँ भएका छन्, के गर्नुपर्ने छ, व्यवस्थापन कसरी गर्ने, विकास कसरी गर्ने, राम्रा काम कसरी गर्ने भनेर यो समग्रमा सबै कुराको व्यापक रूपले तपाईँको छलफल हुँदैछ।
किनकि अब त्यो सँगै हामी चाहिँ अलिकति खुल्ला ठाउँ भन्ने खुल्ला मञ्च हो, त्यसमा पनि अब
खुल्ला भन्छ। अब हाम्रा पनि यताभित्र भएका सार्वजनिक जग्गाहरू पनि हामीले पनि खोज्दैछौँ, त्यसलाई पनि अगाडि बढाउँछौँ।
हुन्छ। तपाईँले समय दिनुभयो हाम्रो मिडियालाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।